अब खबरको सिलसिला प्रारम्भ गरौं अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पशुपति क्षेत्र विकास कोषको नाममा रहेका जग्गाहरूको उपयोगको सम्पूर्ण विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। बिहिबार पशुपति क्षेत्र विकास कोष कार्यालय र पशुपति क्षेत्रको अवलोकन गर्दै समितिले पशुपति क्षेत्रका नाममा रहेको जग्गा र हाल प्रयोग भइरहेको अवस्थाका बारेमा सम्पूर्ण विवरण भदौ 15 गते भित्र समितिमा उपलब्ध गराउन निर्देशन दिएको हो। हालसम्म कोषको नाममा रहेका जग्गा कुन कुन प्रयोजनका लागि उपयोग भइरहेको छ वा कसले उपभोग गरिरहेको छ भन्ने विस्तृत जानकारी गराउन कोषलाई समितिले भनेको हो।
चाहिँ व्यक्तिले सदस्य सचिवले कुन कुन जग्गाको लागि चिठी लेख्यो त्यो एउटा हामीलाई चाहियो प्रमाण। कुन सदस्य सचिवले हैन त्यस्तो गैर कानुनी हैन अधिकार दुरुपयोग गरेर लेखेको एउटा त्यो जग्गावाला प्रकरण। अर्को यो एस्पेक्ट बनाउने जुन कुरा आयो र मुद्दा जुन छ अहिले बतासवाला, त्यो एस्पेक्ट बनाउने को हो हैन, त्यो टेन्डर प्रक्रिया कसरी भयो त्यसको अर्को। तेस्रो चाहिँ अहिले यो पार्किङवाला र पार्किङको भ्याकेटको लागि किन गएन हैन, को थियो तत्कालीन निर्णय गर्ने अधिक ठाउँमा, अरू त्यसको कार्यान्वयन पक्ष कति, जस्तै निर्णय गर्नुभयो त्यो कार्यान्वयन भयो कि भएन, कति भयो कति भएन, किन भएन भन्ने त्यो कारणसहित, अनि चलिरहेको मुद्दाका विवरणहरू कति जग्गामा मुद्दाहरू छ।
समितिले नियम विपरीत अधिकार दुरुपयोग गरेर कोषको जग्गा प्रयोजनका लागि दिएको पाइए समितिले कारबाहीको सिफारिस गर्ने जनाएको छ। कोषको सम्पूर्ण मुद्दाको अवस्थाका बारेमा पनि जानकारी समितिले माग गरेको छ। समितिले पशुपति गुरु योजनाका बारेमा समेत विस्तृत विवरण पनि माग गरेको छ। कोषले उपलब्ध गराउने कागजात अध्ययन गरेर समितिले थप निर्णय गर्ने बताइएको छ। सप्तरीको राजगढमा प्रहरीको गोली प्रहारबाट मृत्यु भएको घटनामा उच्चस्तरीय छानबिनका लागि पहल गर्ने सहमति भएको छ। सप्तरीको राजगढ घटनाबारे सङ्घर्ष समिति सर्वदलीय सर्वपक्षीय बैठकमा उच्चस्तरीय छानबिनका लागि पहल गर्ने सहमति भएको हो। बैठकमा घटनाको उच्चस्तरीय छानबिन समिति गठनका लागि सम्बन्धित निकायमा लेखी पठाउने र क्षतिपूर्तिको सम्बन्धमा छानबिन समितिको प्रतिवेदन अनुसार हुने उल्लेख छ। मृतकको शव परिवारका सदस्य आन्दोलनरत पक्षले बुझी प्रचलित धर्म संस्कृति अनुसार अन्तिम संस्कार गर्ने, सर्च र गस्तीमा खटिएका प्रहरी निरीक्षक वीरेन्द्र यादवलाई घटनाको छानबिन हुँदासम्म जिम्मेवारीबाट मुक्त गर्न तालुक निकायमा लेखी पठाउने र आन्दोलनरत पक्षहरूले आन्दोलनको सबै कार्यक्रम फिर्ता लिने सहमति उल्लेख छ। सप्तरीको राजगढ गाउँपालिका 2 कमलपुरमा प्रहरीको गोली लागेर मृत्यु भएका लालु यादवको प्रकरणमा गठित सङ्घर्ष समितिले 24 घण्टा अल्टिमेटम सहित राखेको 4 बुँदे मागमा सहमति जुटेको हो। मध्य प्रदेश सरकारले मातहतका स्वास्थ्य संस्थाहरूबाट वितरण गर्दै आएको निशुल्क औषधि रोकिँदा सर्वसाधारण मर्कामा परेका छन्। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको जनकपुर धाम स्थित प्रादेशिक अस्पताल लगायत अन्य 11वटा प्रादेशिक अस्पताल र स्थानीय तह अन्तर्गतका आधारभूत स्वास्थ्य केन्द्रमा निशुल्क औषधि वितरण हुँदै आएको थियो। निशुल्क वितरण गर्ने भनिएका 98 प्रकारका औषधि मध्ये अधिकांश औषधि गत आर्थिक वर्षमा खरिद नसक्दा कार्यक्रम प्रभावित भएको प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निमित्त सचिव डाक्टर प्रमोद कुमार यादवले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विद्यालय शिक्षा विधेयक छिटो पारित गर्न सरकारसँग माग गरेका छन्। अखिल क्रान्तिकारीले बिहिबार काठमाडौँमा आयोजना गरेको शैक्षिक संवाद कार्यक्रममा दाहालले एमाले र कंग्रेसका कारण विद्यालय शिक्षा विधेयक संसदीय समितिमा रोकिएको भन्दै छिटो पारित गर्न सरकारसँग माग गरेका हुन्। उनले विद्यालय शिक्षा विधेयक पारित र उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन भए शिक्षा क्षेत्रका 90% समस्या हल हुने बताए। संविधानको मर्म अनुसार ऐन बन्न नसक्दा शिक्षा क्षेत्रमा अपेक्षित सुधार हुन नसकेको उनको भनाइ छ।
शिक्षामा थुप्रै औपनिवेशिक चिजहरू छन्। यो जनताले यति ठुलो त्याग र बलिदान गरेर बनाएको संविधानको मर्म अनुसार ऐन बन्न सकेका छैनन्। त्यसकारण जनयुद्ध, जनआन्दोलन, त्यो प्रक्रियामा भएको त्याग र बलिदानको इतिहासलाई जसरी शिक्षामा केन्द्रित गर्नुपर्ने हो, हामीले प्रयास गर्दा गर्दै पनि त्यो अझै पुरा भएको छैन। त्यसको निम्ति हामी नेतृत्व तहबाट र तपाईँ विद्यार्थी साथीहरूले पनि आआफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ। विद्यालय शिक्षा विधेयक छिटो पारित गरियोस्, उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा लगियोस्। यति दुईटा कुरा भयो भने विद्यार्थीहरूका 90% प्रश्नको जवाब त्यही छ।
अध्यक्ष दाहालले अझै पनि ठूला पार्टीहरू शिक्षाको गुणस्तर वृद्धि गर्नमा भन्दा निजी क्षेत्रलाई प्राथमिकता दिने मानसिकतामा रहेको जिकिर गरे। शिक्षामा सुधार गर्ने प्रयत्न गर्दा ठूला पार्टीले हमला गरेको भन्दै दाहालले नेपालमा फेरि अर्को क्रान्तिको आवश्यकता देखिएको बताए। उनले वर्तमान सरकारले देश र जनताका पक्षमा कुनै पनि काम गर्न नसकेको आरोप समेत लगाए। नेपाल शिक्षक महासंघले भाद्रको दोस्रो हप्ताको प्रारम्भबाट आन्दोलन गर्ने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको महासंघको बैठकले पूर्व सहमति अनुसार शिक्षा विधेयक अघि नबढेको भन्दै भाद्रको दोस्रो साताबाट आन्दोलन गर्ने निर्णय गरेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिए। आन्दोलनका कार्यक्रमका लागि आन्दोलन परिचालन समितिले खाका तयार गर्ने र राष्ट्रिय समितिले पारित गर्ने उनले जानकारी दिए। त्यसअघि भाद्र 3 र 4 गतेका लागि राष्ट्रिय समितिको पूर्ण प्रत्यक्ष बैठक बोलाएको अध्यक्ष सुवेदीले बताए। उनले शिक्षा समितिमा विधेयकमाथि के भइरहेको छ भन्ने आफूलाई जानकारी नभएको उल्लेख गर्दै प्रतिनिधि सभामा विधेयक दर्ता भएपछि मात्रै विधेयकले सम्बोधन गरेका विषयको आकलन गरिने जिकिर गरे। बैठकमा सरकारसँग भएको सहमतिपछि अहिलेसम्मको अवस्थाका बारेमा समीक्षा गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय विदेश मन्त्रालयबाट औपचारिक रूपमा निम्ता गर्न विदेश सचिव विक्रम मिश्री अर्को साता काठमाडौँ आउँदैछन्। भारतीय समकक्षी नरेन्द्र मोदीका तर्फबाट औपचारिक पत्र लिएर मिश्री भदौ 1 गते काठमाडौँ आउन लागेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। भारतीय विदेश सचिव मिश्रीले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव लगायत उच्च पदाधिकारीहरूसँग भेट्दैछन्। प्रधानमन्त्री नियुक्त भएको एक वर्षपछि ओली आगामी भदौ 31 देखि असोज 1 सम्म भारत भ्रमणमा जाँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार हुन 9 जनाले आवेदन दिएका छन्। उपनिर्वाचनमा उम्मेद्वार हुन इच्छुकहरूलाई साउन 7 देखि 21 गतेसम्म रासोपाको मोबाइल एप मार्फत आवेदन दिन सक्ने व्यवस्था गरेकोमा 9 जनाले आवेदन दिएको रासोपाले जनाएको छ। रासोपाले निवेदन दिएकाहरूको नामावली बिहिबार नै प्रकाशित गरेको छ। उम्मेदवारी उप दाबी विरोधका लागि साउन 23 र 24 गतेका लागि छुट्याइएको छ भने साउन 25 गते उम्मेद्वारका लागि निवेदन दिनेहरूसँग छलफल गर्ने भएको छ।
श्रावण 23 गतेदेखि 24 गते अर्थात् भोलि बिहान 10 बजेदेखि पर्सि साँझ 5 बजेसम्म यी आएका उम्मेदवारी उप दाबी विरोध गर्न सकिनेछ। सो यी उम्मेदवारहरूप्रति केही कुराहरू छ भने तपाईँले केन्द्रीय निर्वाचन आयोगसँग दाबी विरोध गर्न सक्नुहुनेछ।
साउन 26मा प्रारम्भिक उम्मेद्वार नामावली प्रकाशन, साउन 27 देखि भाद्र 11 सम्म लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन गरिने रासोपाले जनाएको छ।
छलफल राखिनेछ र श्रावण 26 गते प्रारम्भिक उम्मेदवारहरूको नामावली प्रकाशित गरिनेछ।
रासोपाले रूपन्देही 3 को उम्मेद्वारका लागि प्रारम्भिक निर्वाचनबाट उम्मेद्वार छनौट गर्ने विधि बनाएको छ।
त्यसपछि श्रावण 27 देखि भाद्र 11 गतेसम्म।
त्यसका लागि भाद्र 12 र 13 का लागि समय छुट्याइएको छ। उम्मेद्वार अन्तिम चयन भदौ 15 भदौमा गर्ने पार्टीले जनाएको छ। निर्वाचन आयोगले रूपन्देही 3मा कार्तिक 17 का लागि उपनिर्वाचनको समय तोकेको छ। राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि सो निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई जमानत दिएर थुना बाहिर बसेर मुद्दा लड्न दिनुपर्ने बताएका छन्। आज भैरहवा कारागारमा लामिछानेसँग भेट गरेर बाहिरिने क्रममा भट्टराईले जनताको प्रतिनिधि भएको व्यक्तिलाई बाहिर जमानतमा रहेर मुद्दा लड्न दिने व्यवस्था गर्नुपर्ने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सांसदलाई थुनामा राख्दा जनतालाई अन्याय हुने भएकाले कसैमाथि पनि राजनीतिक ढङ्गले अन्याय हुन नहुने बताए।
राजनीतिक मान्छेहरू चाहिँ जेलमा पर्छन् अथवा थुनामा पर्छन्, तीप्रति चाहिँ सजाय प्रक्रिया मेरो सँगै मेरो चाहिँ त्यो प्रयत्न छ। जस्तै अरू पनि त्यो खास गरी सांसदहरू, जनप्रतिनिधिहरूलाई यसरी चाहिँ कि त उनीहरूको त्यो पदै खारेज गरिदिनुपर्छ, नयाँ चुनाव गराउनुपर्छ। सांसदलाई थुनामा राखिँदाखेरि त जनतामाथि अन्याय भयो भनेर पनि टोपबहादुर रायमाझी लगायत अरू त अरू अलि त्यति राम्रो इमेज नभएका पप्पू भन्ने एकजना सांसद हुनुहुन्थ्यो, उहाँलाई समेत मैले कि त उहाँलाई जमानत आदि तरिकाले बाहिर निस्किएर चाहिँ जनता सेवा गर्न दिनुहोस्, कि चाहिँ त उहाँको पद खारेज गरेर नयाँ चुनाव गर्नुहोस् भनेर मैले सभामुखलाई भनेको छु। त्यसैले पनि म बढी चाहिँ राजनीतिक ढङ्गले अन्याय कसैमाथि पनि नहोस् र फेरि जनताका प्रतिनिधिहरूलाई दण्डित गरेर जनता दण्डित नहुन् भन्ने मेरो मुख्य जोड त्यहाँ।
अध्यक्ष भट्टराईले रवि लामिछानेलाई पत्र पत्रिका समेत पढ्न नदिने गरेको पाइएको भन्दै कसैलाई पनि सूचनाबाट वञ्चित गर्न नहुने बताए। भैरहवा कारागारमा लामिछानेलाई राखेको ठाउँ पनि आफूलाई उचित नलागेको उनको भनाइ थियो। काठमाडौँको बौद्धमा यस वर्ष पनि भव्य रूपमा रोपाइँ जात्रा मनाइने भएको छ। गाई जात्रा तथा रोपाइँ जात्रा मूल समारोह समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक रोपाइँ जात्रा साउन 26 गते भव्य रूपमा मनाउने जनाएको हो। यसपटक पनि हलगोरु, युवा बाउसे, युवा रोपाहार, बाल लाखे, युवा लाखे, झाँकी लगायत विभिन्न विधामा प्रतिस्पर्धीहरूलाई सहभागी गराई प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार समेत व्यवस्था गरिएको रोपाइँ जात्रा आयोजक समितिले जनाएको छ।
विधामा 13वटा विधाभित्रमा रोपाइँ लाठेदेखि लिएर सबै यो पर्न आउँछ र त्यसमा साथसाथमा हामी त्यो विधाभित्रबाट हामीले जुन विभिन्न सङ्घ संस्था, हाम्रो स्कुलको विभिन्न स्कुलको विद्यार्थीहरूदेखि लिएर झन्डै झन्डै 35 देखि 40वटा संस्थाबाट त्यो जम्मा हुन आउँछ।
महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जनप्रतिनिधिहरूको इच्छा शक्ति हो। यदि कुनै पनि जनप्रतिनिधिसँग उसलाई आफ्नो नागरिक र समाजप्रति उत्तरदायी भएर काम गर्ने, जिम्मेवारीको साथ काम गर्ने हो भने पक्कै पनि चाहिँ एउटा समाजमा आफ्नो वडामा परिवर्तन चाहिँ स्वाभाविक रूपमा हुन्छ।
बौद्ध क्षेत्रको मौलिक संस्कृतिमा आधारित रोपाइँ जात्रा घोनाई सो क्षेत्रको पहिचानका रूपमा छ। जात्राका लागि महानगरबाट यस वर्ष 15 लाख विनियोजन गरिएको छ। गाई जात्राको भोलिपल्ट रोपाइँ जात्रा मनाउने चलन मल्लकालबाट चलिआएको हो। खेतीपातीको कार्य सम्पन्न गरिएको खुसियाली साथ मनाइने यो जात्रामा विभिन्न वेशभूषामा सजिएर प्रत्येक घरधुरीबाट सहभागी हुने चलन छ। बाजागाजासहित प्रत्येक घरबाट रोपाइँ जात्रामा सहभागीहरूले रोपाइँ गरिँदा गरिने अनेकन क्रियाकलापहरू जस्तै हली, बाउसे, रोपाहार आदिको अभिनय गर्दै विभिन्न झाँकीहरूसहित बौद्ध स्तूप परिक्रमा गरी यो जात्रा मनाउने गर्दछन्। जात्रामा सहभागी हुनेहरू विभिन्न झाँकीसहित बौद्ध पिपल बोटदेखि टुसाल चोकसम्म पुगी पुनः बौद्ध स्तूप परिसरमा फर्कने गर्दछन्। पर्वतका 31 सामुदायिक विद्यालयमा 0 विद्यार्थी संख्या रहेको छ। 7 स्थानीय तहमा 272 सामुदायिक विद्यालय रहेकोमा 31 विद्यालय विद्यार्थी विहीन भएका हुन्। विद्यार्थी संख्या 0 भइसक्दा पनि विद्यालयहरू समायोजन गरिएका छैनन्।
पर्वतमा सञ्चालित 272 सामुदायिक विद्यालयमध्ये एउटा मावि सहित 31वटा विद्यालयहरू शून्य विद्यार्थी भएको चाहिँ इमिस 2082 अनुसार अभिलेख अनुसार देखिएको। कर्मचारीको अवस्था केही पालिकाहरूले व्यवस्था नजिकको विद्यालयमा व्यवस्था गरेको अवस्था छ भने केही पालिकाहरूले कुसमा फलेवास नगरपालिकाहरूले चाहिँ अझै व्यवस्था गर्न बाँकी भएको देखिनु बुझिएको छ।
शिक्षकहरूलाई विद्यार्थी नै नभएका विद्यालयमा राखेर तलब सुविधा दिलाउने गरेको अभिभावकको आरोप छ। राज्यको बजेटको दुरुपयोग हुने भए पनि बाध्यतामा परेर शिक्षकहरू राख्नु परेको जनप्रतिनिधिहरू बताउँछन्।
स्कुललाई उ गरौँ भने भूगोलको कारणले गर्दाखेरि यहाँका यी दुई चारजना विद्यार्थी पनि कहाँ लाने? अब यस्तो विकट ठाउँहरू छ हेर्नुहोस्। अब त्यसले गर्दाखेरि यो दुरुपयोग त एकदमै हो, राज्यको यो उसको चाहिँ दुरुपयोग त असाध्यै नै हो। अथवा यो व्यवस्थाले चाहिँ स्कुलहरू राख्ने पर्ने स्थिति देखियो।
होइन, अरू पनि आउँछन् दुईजना। अझै आउन ढिलो गरे, त्यही के अरे रिखी बाँकी नाति पानी परेको बेला आउने, टाढा छ घर।
शून्य विद्यार्थी हुनेमा अधिकांश आधारभूत विद्यालय रहेका छन्। जिल्ला शिक्षा समन्वय इकाइ पर्वतले दिएको जानकारी अनुसार बिहादी गाउँपालिकामा 2 सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या शून्य रहेको छ। मोदीमा 9 विद्यालय विद्यार्थी संख्या शून्य हो। यसैगरी फलेवासका 6, कुस्मामा 8, जलजलामा 4 र पैयुका 2 विद्यालयमा विद्यार्थी शून्य रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
टिकटक एकाउन्टलाई फ्यामिली पेयरिङद्वारा जोडेर सहजै ढुक्क हुन सक्छु कि टिकटकमा मेरा छोराछोरीहरूले हेर्ने कुरा सुरक्षित र उमेर सुहाउँदो छ। TikTok family pairing.
जो टेस्टको शौकिन छ उसलाई चाहिन्छ केही स्पेसल। एभरेस्ट गरम मसाला हाल्नुहोस्, मिलाउनुहोस् अनि बन्छ स्पेसल टेस्टी खाना तयार। टेस्टमा best Everest.
Pump the fun up. Enjoy the exciting world of sport. Melbet, add emotions to the game.
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
Web surfer.
Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
पशुपति क्षेत्र विकास कोषको जग्गाबारे संसदीय समितिको चासो। भदौ 15 गतेभित्र सम्पूर्ण विवरण उपलब्ध गराउन कोषलाई निर्देशन।
कार्यान्वयन पक्ष कति जस्तै निर्णय गर्नुभयो त्यो कार्यान्वयन भयो कि भएन।
सप्तरीमा प्रहरीको गोली प्रहारबाट मृत्यु भएको घटनामा उच्चस्तरीय छानबिनका लागि पहल गर्ने सहमति। मृतकका आफन्त शव बुझ्न सहमत। विद्यालय शिक्षा विधेयक समितिमा रोकिएकोमा माओवादी अध्यक्ष दाहालको आपत्ति, छिटो पारित गर्न माग।
आयोगको प्रतिवेदन कार्यान्वयनमा लगियोस्।
पर्वतका 31वटा सामुदायिक विद्यालयमा विद्यार्थी संख्या शून्य। राजनीतिक दबावले समायोजन गर्न स्थानीय तहको आनाकानी।
व्यवस्था नजिकको विद्यालयमा व्यवस्था गरेको अवस्था छ।
बागलुङ सदरमुकाममा संग्रहालय नै निर्माण गरेर शालिग्राम संरक्षणको पहल। संग्रहालयले धार्मिक पर्यटक समेत लोभ्याउँदै।
अद्भुत, एकदमै आनन्द लाग्यो।
अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा भारतमाथि थप 25% भन्सार शुल्क घोषणा। अमेरिकाको निर्णय अनुचित र तर्कहीन भएको भारतको प्रतिक्रिया। र काठमाडौँ गोर्खाजको मुख्य प्रशिक्षक मोन्टी देसाई काठमाडौँ आइपुगे। एनपीएलको दोस्रो सिजनका लागि आफू निकै उत्साहित भएको प्रतिक्रिया।
And same goes for us. I'm excited.
अब बाँकी खबर। काठमाडौँ उपत्यकामा सवारी चाप बढिरहेका बेला सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनबारे उपत्यका ट्राफिक प्रहरी प्रमुख नवराज अधिकारीसँग प्रवीण कुमार चौधरीले गरेको यो कुराकानी।
दर्शकवृन्द, उपत्यकामा दैनिक जसो सवारी साधनहरूको चाप बढिरहेको छ। उपत्यकामा ट्राफिक व्यवस्थापन, सडक सुरक्षा र प्रविधि बारे आज हामीसँग हुनुहुन्छ उपत्यका ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारीज्यू। उहाँसँग हामी छोटो कुरा गरौँ।
यसमा चाहिँ हाम्रो मेन प्रायोरिटी भनेको ट्राफिक जाम हुने ठाउँहरू, विशेष गरी अफिस लाग्ने आवर र छुट्ने आवर, त्यसलाई हामी पिक our भन्छौँ। पिक our plus of आवरहरूमा पनि मेन गरी चाहिँ ट्राफिक व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सवालमा हाम्रो पहिलो भनेको लेन अनुशासन कायम गरेर लेफ्ट लेनलाई खाली कसरी गर्न सकिन्छ, राइट टर्नलाई कसरी रोक्न सकिन्छ, टर्न छ नि त अननेसेसरी टर्नहरू, त्यो त्यस पछाडि गएर लाइटिङ सिस्टमलाई, ट्राफिक लाइटिङ सिस्टमबाट कसरी चाहिँ ट्राफिक म्यानेजमेन्ट गर्न सकिन्छ त्यो प्रायोरिटीको आधारमा र म्यानुअल्ली पनि हामीले विभिन्न जहाँ चाहिँ तपाईँको के अरे ट्राफिक लाइटहरू छैन, के अरे इन्टरसेक्सनहरू धेरै छ, हामीसँग 176 भन्दा बढी इन्टरसेक्सन छ, जहाँ चाहिँ एक दुई ठाउँमा बाहेक सबै ठाउँमा चाहिँ म्यानुअल्ली गर्नुपर्ने अवस्थाहरू छन्। अनि यी अवस्थाहरूमा चाहिँ दिनु जसो सवारी साधनहरूको प्रत्येक दिन हरेक पलमा नै बाटो बाटोमा उभिएर गर्नुपर्ने अवस्थामा म्यानुअली गरिरहेका छौँ र पहिलेको तुलनामा केही सुधार भएको आभास पनि भएको छ।
सडकमा सीसी क्यामेराको व्यवस्थापन र त्यसको कन्ट्रोल कसरी भइरहेको छ?
त हाम्रो यहाँ कन्ट्रोल रुम छ र अर्को उपत्यका प्रहरी कार्यालयको कन्ट्रोल रुम पनि छ, रानी पोखरीको कन्ट्रोल रुम, जुन अहिले भद्रकाली जिल्ला प्रहरी परिसर काठमाडौँमा के अरे मेन कन्ट्रोल रुमको इस्टाब्लिस छ। हामी यहीँ कन्ट्रोल रुमबाट पनि कतिपय अवस्थामा सीसी क्यामेराबाट मोनिटर गर्छौँ, कहाँ ट्राफिक जाम छ, कहाँ प्रहरी परिचालन गर्नुपर्छ। कतिपय अवस्थामा ANPR क्यामेराद्वारा हामी चाहिँ कारवाही पनि गरिरहेका छौँ, कसले ओभर स्पिड गर्यो, कसले लेन क्रस गर्यो, कसले चाहिँ रेड लाइट क्रस गर्यो, यसैबाट यहीँबाट मोनिटर गरेर अनि यति नम्बरको गाडीले क्रस गर्यो भने या आइदर उहाँहरूलाई यहीँबाट चाहिँ कसको ओनरकै हामी चिट पठाउँछौँ कारवाहीको लागि पनि, यहीँबाट चाहिँ यति नम्बर भनेर त्यहीँको रोडमा बस्ने ड्युटीको अगाडिको स्टेसनलाई चाहिँ यो यता हेडिङ भइरहेछ भने चाहिँ अगाडिको स्टेसनलाई कारवाहीको लागि गर्छौँ। भने अहिले केही हदसम्म हामी कन्ट्रोल रुमबाट पनि ट्राफिक म्यानेजमेन्ट गरिरहेका छौँ।
कन्ट्रोल रुम सुविधा सम्पन्न भइसकेको हो अथवा अझै प्रविधिहरूको आवश्यकता छ?
धेरै आवश्यकता छ नि प्रविधिहरूको त। हामी अब एडभान्स ट्राफिक म्यानेजमेन्ट सिस्टममा कसरी जान सकिन्छ, विश्व बाहिरतिर हेऱ्यो भने चाहिँ मेनलेस भनौँ न, अब के अरे सबै टेक्नोलोजीले नै लिड गरेको ट्राफिक सिस्टम छ भने यहाँ त हामी धेरै ठाउँमा त ह्युमेन नै छ नि, मान्छेले नै ट्राफिक व्यवस्थापन गरिरहेका छौँ।
कन्ट्रोल रुम व्यवस्थापनको लागि सरकारले 6 करोड रुपियाँ उपत्यकामा विनियोजन गरेको छ। यो अब 6 करोड रकमले कन्ट्रोल रुम जुन छ अत्याधुनिक बन्ने सम्भावना छ
अनि यो त बजेटको बारेमा मलाई जानकारी भएन एउटा कुरो, यो हामी कहाँ ट्राफिकमा होइन होला, उपत्यका प्रहरी कार्यालय अथवा उपत्यका ट्राफिकलाई भनेर हामीलाई चाहिँ यो सडक विभागमा होला, हामी कहाँ यो बजेट आउँदैन, हामी कहाँ यो बजेट आउँदैन।
उपत्यका ट्राफिकलाई।
तर के भने अब चाहिँ हरेक चोकहरूमा हरेक इन्टरसेक्सनहरूमा चाहिँ एडभान्स ट्राफिक म्यानेजमेन्ट सिस्टमको आवश्यकता छ। कन्ट्रोल अब हाम्रो यो पनि बिल्डिङ भत्किने अवस्थामा छ र नयाँ traffic tower, digital traffic tower बन्ने अवस्थामा छ। त्यति बेलाको पछाडिको अवस्थामा चाहिँ हामीहरूले यी सबै परिकल्पनासहितको ट्राफिक टावर बन्ने योजनामा छ। यो अहिले मेरो पहिलो यो ट्राफिक प्रहरी कार्यालयको उपत्यका ट्राफिक प्रहरी कार्यालयको तर्फबाट सम्पूर्ण चालकहरूलाई चाहिँ 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सार्वजनिक सवारी साधन चालकहरूमा चाहिँ हार्दिक आग्रह चाहिँ के हो भने यो पहिलो चाहिँ हर्नको कुराहरूलाई हामी भन्छौँ कि हर्न चाहिँ नबजाइदिनु होला अति आवश्यक परेको बखतमा बाहेक, किनभने हाम्रो यो हर्नले सिटी नै कोलाहल हुन्छ। यो हर्न तपाईँको हातमा छ, तपाईँले हर्न नबजाइकन यातायात सुचारू गर्न सक्नुहुन्छ, आफ्नो सवारी साधन चलाउन सक्नुहुन्छ भने अगाडि सवारी साधनदेखि हर्न बजाइदिने, जे गरी हर्न बजाइदिने, सम्पूर्ण हस्पिटलदेखि लिएर सम्पूर्ण अत्यावश्यक सुविधाहरू हाम्रो बाटाकै छेउमा अवस्थित छन्। यो हर्नले सवारी व्यवस्थापन, सवारी अनुशासनलाई थप प्रदूषित बनाउँछ, ध्वनि प्रदूषित बनाउँछ भने हर्न नबजाइदिनु होला, सवारी नियम पालना गरिदिनु होला। ट्राफिक प्रहरीले यदाकदा एक दुईजना ट्राफिक प्रहरीको कारणले बोली व्यवहार र अन्य व्यवहारमा भएका कारणले गर्दा सबै ट्राफिक प्रहरीहरूलाई एउटै तुलामा राखेर नहेरिदिनु होला, एउटै अनुहारले चित्रित नगरिदिनु होला। कमसेकम ल यो थापाथली, सिंहदरबार लगायतका जक्सनहरूमा 5 मिनट उभिएर हेर्नुहोस् त यहाँहरूको अनुहार कस्तो हुन्छ, धुवाँ धुलो चिप्लो कस्तो हुन्छ भने हामी त दिनरात त्यहाँ उभिएर ट्राफिकिङ गरिरहेका छौँ। यति बेला हाम्रा व्यवहारमा केही छन् भने हामी करेक्सन गर्छौँ, परिवर्तन गर्छौँ, तर सबै कुराहरूलाई हामीले चिट काट्यो कमिसनको लागि काट्यो भन्ने कुराहरू सोच्नुहुन्छ, यो होइन। यो चाहिँ ट्राफिक रुललाई थप सडक अनुशासनलाई व्यवस्थित गर्नको लागि हो र गर्नै पर्नेलाई हामी गर्छौँ, नगर्न पर्नेको मान्छेहरूलाई हामी गर्दैनौँ। यो कुरामा चाहिँ हामी ट्राफिक प्रहरीहरूलाई प्रशिक्षित गर्दै लैजानेछौँ। हामी यहाँहरूकै घरका सदस्य हौँ, यहाँहरूकै घरबाट आएका हौँ, यहाँहरूकै सवारी, यहाँहरूकै सवारी अनुशासनका लागि, यहाँहरूकै आवागमनको लागि हामी बसेका हौँ। यसको लागि पुनः सबैले सवारी नियमको पालना गरिदिनु पनि आग्रह गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
सार्वजनिक यातायातलाई व्यवस्थित र चुस्त बनाउन जनचेतना पहिलो शर्त रहेकोमा जोड दिइएको छ। उपत्यका ट्राफिक प्रहरीले आज राजधानीमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा यस्तो जानकारी दिइएको हो। अन्तर्क्रियामा उपत्यका ट्राफिक प्रहरी प्रवक्ता एसपी दीपक गिरीले सार्वजनिक यातायात तथा सडक सुरक्षा सम्बन्धमा प्रतिवेदन प्रस्तुत गरे। सडकमा चालक सहचालकले असावधानीपूर्वक सवारी चलाउने गरेको उनले बताए। एउटा मोटरसाइकलमा तीन तीनजना सवार हुने र अनावश्यक सहचालक राखिने गरेको पनि उनले बताए। कार्यक्रममा यातायात व्यवसायी महासंघका अध्यक्ष विजय स्वार सहकार्यबाटै समाधान निस्कने बताए।
त्यो समस्यामा हामीले सल्भ गर्नेतिर लाग्ने हो। प्रब्लम मात्र देखाउने र problem we know what are the problems in public transport, we know very well. 20 वर्ष 30 वर्ष हामी काम गर्छ, हामीलाई थाहा नभए कसलाई थाहा हुन्छ? तर के हो भने सल्युसन के हो भने it's more very important. हामीले सल्युसनलाई कसरी लाने भन्ने कुरा हो। त्यो सल्युसन भनेको के हो भन्दाखेरि पहिला सरकार, ट्राफिक प्रहरी पनि एउटा इकाइ त हो सरकार हो, र महानगरपालिका हामी अहिले चाहिँ राज्य सरकार कहिले अब यो कुरा अहिले चाहिँ के भने ज्याकेट लाएर नम्बर राख्ने भन्ने कुरो पनि भयो। के के कुरा सुधार गर्ने हो, हामी तिनवटा ट्रेड युनियन सङ्घ संस्था सङ्गठन र हामी महासङ्घहरू हामी तयार छौँ।
सडक सुरक्षा र विषयगत कुरामा सुझावसँगै व्यवस्थित गर्न सरोकारवालाहरूले सहमति जनाएका छन्। सार्वजनिक सवारी साधन पार्किङबारे छलफल गरी निकासमा पुग्नेमा सबै पक्ष सहमत भएको उपत्यका ट्राफिक प्रहरी प्रमुख नवराज अधिकारीले बताए। निकट भविष्यमा नै एउटा समिति गठन गर्ने पनि उनको भनाइ छ।
छुट्टै तरिकाले कसरी अगाडि लान सकिन्छ सचेतना हिसाबले हामी जान्छौँ। सबै स्टेक होल्डरहरूसँग हामी समन्वय गरेर अगाडि बढ्न तयार छौँ। यहाँहरूको सबैले आफ्नो व्यवसाय, आफ्नो चालक, आफ्नो सहचालक, आफ्नै घरको छोराछोरी तर्सिने खालका सहचालकहरू नराखिदिनु होला।
अन्तर्क्रियामा विभिन्न यातायात व्यवसायी तथा मजदुरहरूका प्रतिनिधि महानगर प्रहरी प्रमुख राजु पाण्डेले समेत आफ्नो धारणा राखेका थिए। नेपाल पत्रकार महासंघले अनलाइन सञ्चार माध्यम दर्ता र सञ्चालन र नवीकरण स्थानीय प्रशासनमा गर्ने व्यवस्था कार्यान्वयनमा ल्याउनु संविधानको भावना विपरीत भनेको छ। महासंघका महासचिव रामप्रसाद दाहालले आज जारी गरेको विज्ञप्तिमा संविधानले परिकल्पना नगरेको प्रमुख जिल्ला अधिकारीको कार्यालयमा दर्ता, सञ्चालन र नवीकरणको व्यवस्था गरिनु गलत भएको उल्लेख छ। संविधानको प्रावधान र संघीय शासन प्रणाली विपरीत रहेको ठहर गर्दै सरकारवाला पक्षसँग व्यापक छलफल र परामर्शमा नीति निर्माण गर्ने लोकतान्त्रिक संस्कार र मान्यता विपरीत रहेको उल्लेख छ। साथै दर्ता भएका अनलाइन सञ्चार माध्यमको नवीकरण र नयाँ दर्ताका सम्बन्धमा सरकारवाला पक्षसँग व्यापक छलफल गरी निष्कर्षमा पुग्न महासंघले सरकारसँग अनुरोध गरेको छ। जलाधार संरक्षण तथा वन्यजन्तुका लागि महोत्तरीको साझेदारी वनमा संरक्षण पोखरी निर्माण गरिएको छ। जलवायु परिवर्तन एवं मानवीय कारणले पानीका मूलहरू सुक्दै गएको वातावरण संरक्षण गर्ने, पानीका मुहानहरू सुक्न नदिने र वन्यजन्तुलाई सहज ढङ्गले पानी उपलब्ध गराउने उद्देश्यले टुटेश्वरनाथ साझेदारी वन उपभोक्ता समूह टुटेश्वर र गणन्ता बर्दिवास साझेदारी वन उपभोक्ता समूह गौशालाले वनमा 3वटा नयाँ संरक्षण पोखरी निर्माण गरिएको छ भने 7वटा पोखरीको मर्मत सम्भार गरिएको छ। साझेदारी वनभित्र 10 लाखको लागतमा निर्माण गरिएको संरक्षण पोखरीको प्रभाव अहिले नै देखा पर्न थालिसकेको छ।
पानीको लागि हाम्रो तराईतिर जुन कृषि बालीहरू क्षति गइरहेछ त्यसको मुख्य उद्देश्य त्यो रोक्न, जीव जानवरलाई जङ्गलै राखौँ भनेर त्यो हो। अर्को यो हाम्रो यो रोड सो हो टुटेश्वर जाने, यो पर्यटकीय धार्मिक हिसाबले यो एउटा एकदम बाहिरको देश विदेशको मान्छे आउने जाँदै गर्छ तीर्थालुहरू। त्यो यहाँ पार्कको पनि निर्माण गर्छ। यो पर्यटन हिसाबले पनि यहाँ पार्क एउटा बनाएर रमणीय ठाउँ पनि हुन्छ अनि जीवजन्तुको हुन्छ। खास त्यो मेरो उद्देश्य हो।
जङ्गलमा अब पानी जम्मा हुन्छ, जङ्गली जानवरहरूले खान पाउँछ, गाउँघरको मालवस्तुले खान पाउँछ। सुविधा भनेको त्यही हो।
निर्माण गरिएको संरक्षण पोखरीमा पाइप मार्फत खोल्सीको पानी ल्याएर जम्मा गर्ने गरिएको छ। जलाधार संरक्षण, वन्यजन्तुका लागि प्राकृतिक सौन्दर्य, वन्यजन्तुलाई पानी खान, आहाल खेल्न र प्रकृतिको रिचार्जका लागि पोखरी निर्माण गरिएको हो। संरक्षण पोखरीका कारणले वन्यजन्तुहरूले बस्तीभित्र छिरेर दुःख दिन पनि कम भएको छ।
पानीको स्रोत पक्कै नै छ।
म्याग्दीको बेनी नगरपालिका 5 मा अवस्थित पुलाश्रम पछै पर्यटकको पर्खाइमा छ। हिन्दू धर्म ग्रन्थ रामायणका पात्र पुलत्स्य पुलह ऋषिले तपस्या गरेको र रावणको जन्म भएको मानिने पुलाश्रमको धार्मिक र पर्यटकीय सम्भावना छ। पुलाश्रमको फेदीमा रहेको बेनी बजार भएर वार्षिक 7 लाख भन्दा बढी स्वदेशी तथा विदेशी भक्तजन र पर्यटकहरू बेनी जोमसोम सडक मार्फत हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुक्तिनाथ आवतजावत गर्दछन्। बेनीदेखि करिब 9 किलोमिटर उत्तरतर्फ अवस्थित पुलाश्रम सधैँ सुनसान छ।
ऋषिले ठुलो यज्ञ गरेर त्यो यज्ञको चाहिँ अग्नि चाहिँ उडाउँछ अथवा टाढा गरेर यसले नोक्सान गर्छ भनेर ढाकेको भन्ने किंवदन्ती छ। र रावण जन्मेको यही ठाउँमा हो भन्ने कुरा पनि यहाँ एउटा शिला छ।
हामी निर्वाचित हुनुभन्दा अघिल्लै कार्यपालिकाले रावण पार्कलाई यो क्षेत्रमा रावण पार्क निर्माण गर्ने गरी अगाडि बढेको थियो र यहाँको हिन्दू साहित्यको ग्रन्थहरू अध्ययन गरेर रावण जन्मिएको स्थान, रावणको नाभि, रावण खेलेको ग्राउन्ड सहितको थुप्रै किंवदन्तीहरू सहितको इतिहास तयार पारेपछि रावण पार्क यहाँ निर्माण गर्ने दुई ठाउँमा एउटा अर्थङ्गीको तलको आँपको रुख खनेर र यहाँ बनाउने बारेमा छलफल चलेपछि किंवदन्तीहरू खोज्दै जाँदा, इतिहासहरू खोज्दै जाँदा यहाँको बढी वैज्ञानिक देखेर यहाँ निर्माण गर्ने गरी प्रोजेक्ट लागू भएर ठेक्का लागेको रहेछ।
यो हामीले विशेष गरेर के भने पहिला चाहिँ हामीले पुराणमा सुनेको र पौराणिक रूपमा चाहिँ यो चाहिँ त्रेता युगमा त्यति बेला चाहिँ पुलस्त्य ऋषिले यो ठाउँमा तपस्या गरेर अनि यो ठाउँलाई एकदम हवन भनेको चाहिँ त्यति बेला चाहिँ जुन बेला थियो कि यहाँ जतिको चाहिँ यो हवन गर्ने काम अन्त संसारमा चाहिँ भएको थिएन, यही ठाउँबाट चाहिँ सुरुवात भएको भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा किंवदन्तीको रूपमा र कतै चाहिँ पुराणहरूमा लेखिएको कुरा छ भनेर पनि हामीले कतै पण्डितज्यूहरूबाट चाहिँ हामीले सुन्न सक्छौँ।
धार्मिक महत्त्वको प्रचार प्रसार र प्राकृतिक सुन्दरताको विशेषता प्रचार प्रसारको कमी तथा सहज सडक यातायातको सुविधा नहुँदा पुलाश्रम ओझेलमा परेको हो। रामायणको 5औं अध्यायमा रावणको जन्म पछैमा भएको उल्लेख छ। समुद्री सतहदेखि 1700 मिटर उचाइमा रहेको पुलाश्रमलाई स्थानीय वासीहरूले पछै पनि भन्ने गर्दछन्। यहाँबाट अन्नपूर्ण, धौलागिरी हिमाल, म्याग्दी पर्वत र बागलुङको ग्रामीण बस्ती अवलोकन गर्न सकिन्छ। ताप्लेजुङको मिकुवा खोला गाउँपालिका 5 लोदेन क्षेत्रमा रहेको आकर्षक लाम पोखरी पर्यटकको पर्खाइमा छ। लोदेन फाँटको हरियाली बीच अवस्थित अण्डाकार आकृतिको यो पोखरी यस क्षेत्रको प्रमुख पर्यटकीय सम्पदा मध्ये एक हो। ताप्लेजुङ हिमाल पहाड धार्मिक र साहसिक गन्तव्यका लागि चिनिएको जिल्ला हो। विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमाल, धार्मिक आस्थाको प्रतीक पाथिभरा, बुकी फुलले भरिएका फाँट र प्राकृतिक पोखरीहरूले पर्यटकहरूलाई लोभ्याउने गर्दछन्। यिनै गन्तव्यहरूमध्ये लोदेन क्षेत्र पनि प्राकृतिक सुन्दरताले भरिपूर्ण एक सम्भावनायुक्त स्थल हो। हरेक वर्ष जडीबुटी सङ्कलन गर्दै आएका मिलन लिम्बूका अनुसार हरियाली घाँसे मैदानमा अवस्थित लाम पोखरी यस क्षेत्रकै ठूलो पोखरी हो। यद्यपि अहिलेसम्म कुनै पनि निकायले यसको वैज्ञानिक अध्ययन वा मापन गरेको छैन। स्थानीय शेर्पा समुदायले लाम पोखरीलाई छोनासिंह पोखरी भनी चिनाउने गरेका छन्। गाउँपालिकाले पछिल्लो समय लाम पोखरी क्षेत्रको प्रवर्धनमा चासो देखाउन थालेको छ। वडाले केही बाटोमा सोलिङ गरेका छन् र चालु आर्थिक वर्षमा प्रचार प्रसारका लागि बजेट पनि विनियोजन गरिएको छ। म्याग्दीको बेनी नगरपालिकामा रहेका तीनवटा धार्मिक स्थल गलेश्वर, पुलाश्रम पछै र जगन्नाथ जोड्ने सडक स्तरोन्नति थालिएको छ। गलेश्वर हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुक्तिनाथको प्रवेशद्वार हो भने पछैमा हिन्दू धर्म ग्रन्थ रामायणको पात्र रावणको जन्म भएको र परापूर्वकालमा ऋषि मुनिहरूले तपस्या गरेर ज्ञान आर्जन गरेका थिए।
जगन्नाथमा तत्कालीन पर्वत राज्यका राजा दिलीप बम मल्लले बनाएको शिखर शैलीको मन्दिर छ। म्याग्दी हुँदै मुस्ताङ जाने तीर्थयात्रीलाई गलेश्वर, पछै र जगन्नाथमा भित्र्याउने, बसाई लम्ब्याउने र स्थानीयवासीहरूको सहजताका लागि गण्डकी प्रदेश सरकार मार्फत गलेश्वरदेखि पुलाश्रम जगन्नाथ भएर बेनी बजार जोड्ने सडक स्तरोन्नति योजना थालिएको हो।
यो आर्थिक वर्षमा झन्डै 3.5 करोडको ठेक्का आह्वान भइकन निर्माण व्यवसायीले ठेक्का सम्झौता गरेर यसपटक गलेश्वरदेखि काउलेौँडासम्मको सडक खण्डमा पक्की ढलान र स्ट्रक्चरका कामहरू चाहिँ सुरुवात गरिसक्नु भएको छ र यसको दीर्घकालीन लक्ष्य भनेको हामीले यसलाई पुलाश्रम र जगन्नाथसँग चाहिँ जोड्ने चाहिँ हाम्रो यो सडकको चाहिँ एउटा चाहिँ लक्ष्य।
गण्डकी प्रदेश सरकारले 3,59,98,000 बजेटको स्रोत सुनिश्चित गरेको उक्त योजना निर्माणका लागि बीबीपीएल बीएसडीएस धौलागिरी छनौट भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। कार्यालयका अनुसार 2,23,46,000मा ठेक्का सम्झौता भएको योजना मार्फत बेनी नगरपालिका 9 ढलान र ग्राभेल सहित स्तरोन्नति हुनेछ। गलेश्वर स्थित बेनी जोमसोम कोरोला सडकदेखि नै सडकलाई फराकिलो पार्ने, ग्रेड र घुम्ती सुधार, नाली पर्खाल निर्माण र ढलान गर्ने योजना छ। चितवन स्थित देशको केन्द्रमा रहेको सङ्घीय अस्पताल भरतपुर अस्पताल दैनिक रूपमा धेरै सङ्ख्यामा बच्चा जन्मने अस्पतालमा पर्दछ। सोही कारण अस्पतालले लामो समयदेखि सुत्केरी आमाहरूलाई स्तनपानका लागि परामर्श सेवा र दुध सङ्कलन सेवा उपलब्ध गराउँदै आएको छ। बच्चाको सम्पूर्ण पोषण, रोग प्रतिरोध र मानसिक शारीरिक विकासका लागि अनिवार्य हुन्छ। स्तनपानबारे सही ज्ञान र व्यवहार फैल्याउने उद्देश्यले युनिटले सक्रिय भूमिका खेलिरहेको हुन्छ। भरतपुर अस्पतालको ल्याक्टेसन म्यानेजमेन्ट युनिटले स्तन गरिएका वा बच्चाले राम्ररी दुध नचुसेका आमाहरूको सल्लाह र उपचार दिँदै आएको छ। युनिटमा विशेष मेसिनको प्रयोगबाट दुध निकालिने र आवश्यकता अनुसार भण्डारण वा सिधै प्रयोग गरिने व्यवस्था रहेको छ। जन्मदेखि 6 महिनासम्म शिशुलाई केवल आमाको दुध खुवाउनु पर्ने चिकित्सकहरूको भनाइ छ। आमाको दुधको महत्त्वबारे जनचेतना फैलाउनु, स्तनपान सम्बन्धी मिथ्या धारणाहरू हटाउने उद्देश्यले चितवनमा पनि स्तनपान सप्ताह मनाइएको छ। स्तनपानलाई प्राथमिकता दियौं, दिगो समर्थन प्रणाली निर्माण गरौं भन्ने नाराका साथ साउन 16 देखि 23 गतेसम्म दिवस अन्तर्गत विभिन्न कार्यक्रम आयोजना गरिएका हुन्। बच्चाको सम्पूर्ण पोषण, रोग प्रतिरोध र मानसिक शारीरिक विकासका लागि अनिवार्य हुने स्वास्थ्यकर्मीहरू बताउँछन्। हिन्दू सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु रहेको धरान 10 स्थित सिंह वाहिनी भगवती मन्दिर परिसरमा सप्तऋषिको मन्दिर स्थापनासँगै सप्तऋषि विग्रह प्राण प्रतिष्ठा गरिएको छ। महिलाहरूले मनाउने चाड हरितालिका तीज सकिने बित्तिकै मनाइने ऋषि पञ्चमीमा सप्तऋषिको मन्दिर नहुँदा भएको समस्या मन्दिर निर्माणसँगै हटेको छ। तीजमा भगवती मन्दिर परिसरमै सप्तऋषिको मन्दिर स्थापनासँगै विग्रह प्राण प्रतिष्ठा समेतको आयोजना सम्पन्न भएसँगै व्रत लिने महिलाहरूलाई सहज हुने भएको छ।
यो हामीले सप्तऋषि जुन यहाँ स्थापना गऱ्यौँ, अब यसले गर्दाखेरि के हुन्छ भने जो छोरी मानिसहरूले ऋषि पञ्चमीको व्रत गर्नुहुन्छ उहाँहरूले यहाँ आएर पूजा गर्ने, ऋषि पञ्चमीको व्रत गर्ने सबै सजिलो होस् भनेर यो ऋषि पञ्चमीको यसरी हामीले यो स्थापना हिजो यो प्राण प्रतिष्ठा गरेका हौँ।
यो सप्तऋषिको मन्दिर चाहिँ यहाँ नभएको हुनाले अहिले यो मन्दिर चाहिँ हामीले नयाँ निर्माण गरेर सप्तऋषि अरुन्धती मातालाई विराजमान गरेका छौँ।
प्राण प्रतिष्ठाको पहिलो दिन पञ्चेबाजा सहित कलश यात्राको आयोजना गरिएको हो। धरान 10 सिंहवाहिनी मन्दिरदेखि सुरु भएको कलश यात्रा सैनिक चोक, धरान 12 सतरा लाइन, छाता चोक, धरान 2 सिंह देवी चौक, धरान 2 देशी लाइन, भानु चौक हुँदै पुनः सिंहवाहिनी भगवती मन्दिरमा आएर टुङ्गिएको थियो। अबको पालो एभिन्युज एट बिजनेस।
जिल्ला प्रशासन कार्यालय पाल्पाले तानसेनमा सञ्चालित सामाजिक सङ्घ संस्थाहरूको अनुगमन गरेको छ। प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीको नेतृत्वमा अनुगमन गरेको हो। तानसेनमा अभियान नेपालद्वारा सञ्चालन भएको बालगृह, नील सागरद्वारा सञ्चालन भएको वृद्ध आश्रम, पाल्पा सिबिआरमा सञ्चालित अपाङ्ग बालबालिका पुनर्स्थापना केन्द्र र जिल्ला समन्वय समिति मार्फत सञ्चालित अस्थायी सुरक्षित आवास गृहको अनुगमन तथा निरीक्षण गरिएको हो।
अभियान नेपालबाट सञ्चालित बाल आश्रमको चाहिँ अनुगमन निरीक्षण गर्ने र यहाँका समस्याहरू के छन्, बालबालिकाहरू कसरी बसिराख्नुहुन्छ र हामीले के गर्नुपर्ने हुन्छ भन्ने विषयमा हामी बुझ्न यहाँ आएका चाहिँ थियौँ। एक घन्टा जति हामी बस्यौँ। यो भवनको माथि चाहिँ चुहिने सिपेज आउने भएको भएर चाहिँ ट्रस्ट निर्माणको कुरा गर्नु छ। ती कुराहरूमा चाहिँ हामीले सक्दो सहयोग गर्ने, समन्वय सहजीकरण गर्ने र यहाँको बालबालिकालाई पढ्नको लागि चाहिँ यो विद्यालयहरूमा क्याम्पसहरूमा चाहिँ छात्रवृत्तिको व्यवस्थाको लागि पनि पहल गर्ने भनेर भनेका चाहिँ थियौँ।
गर्दाखेरि हामी प्रत्येक पालिकासँग अनुरोध गरेर एउटा समन्वयात्मक बैठकमा सिडिओ साहब लगायत सम्पूर्ण हाम्रो यो टिमकै त्यो समन्वयात्मक बैठक हुँदा हामी पालिकाका प्रमुख उपप्रमुखज्यूहरूसँग कुरा गरेर अहिले हामी पहिला 50,000 रुपियाँ गाउँपालिकाले र नगरपालिका दुईटाले 1-1 लाख रुपियाँ जम्मा गर्नु रहेछ। यो 76 सालदेखि सञ्चालन भएको। पछि हामीलाई काम गर्दै जाँदाखेरि हामीलाई त्यो रकमले पुगेन।
अनुगमन गरिएका संस्थाले अपाङ्ग बालबालिकाहरूलाई फिजियोथेरापी सेवा दिइरहेको जनाएको छ। सुरक्षित आवास गृहमा काम गर्ने कर्मचारीहरूलाई नेपाल सरकारको मापदण्ड भन्दा निकै कम 7-8 हजारमा काम गराउनु परेको जानकारी गराएको।
हेर्दाखेरि तपाईँको नगरपालिकाले सबै गर्नुपर्छ भन्ने कुरा आउँछ, तर गर्दाखेरि हामीसँग भएको साधनले भ्याउनुपर्छ। यति छ आउँछ, यत्रो माग छ, कसरी पुऱ्याउने हो?
एउटा संस्था चाहिँ छ भने जो गरिब बच्चाहरूलाई पनि वास्ता गर्छ, हेर्छ भन्ने अलिकता चाहिँ त्यो कुरा बाहिर फैलियो। अनि बिस्तारै बिस्तारै अनि फेरि अरू बच्चाहरू पनि सानो सानो बच्चाहरू चाहिँ गरिब बच्चा एकदम, कसैको बा आमा छैनन्, कसैको चाहिँ बा आमा अल्कोहोलिक छन्, धेरै कठिन अवस्थाका बच्चाहरू चाहिँ आउन थाले।
अनुगमनपछि सहभागी कार्यालयहरूले जिल्ला प्रशासनको अगुवाईमा आवश्यक सहयोग र समन्वय गर्ने निर्णय भएको छ। तानसेनमा विभिन्न सङ्घ संस्थाबाट सञ्चालित बालगृह, वृद्धाश्रम, अपाङ्ग बालबालिका पुनर्स्थापना केन्द्र तथा अस्थायी सुरक्षित आवास गृहको अवस्था, उनीहरूलाई परेको समस्या, सरकारी तवरबाट गर्नुपर्ने सहयोग र समन्वय सहकार्य गर्ने निर्णय भएको हो। अबको पालो कृषि खबर। गाई भैँसीमा लाग्ने लम्पी स्किनको संक्रमण 6 प्रदेशका 25 जिल्लामा फैलिएको छ। 26,632 पशुमा लम्पी स्किनको संक्रमण देखिएको र 816 पशुको मृत्यु भएको पशु सेवा विभागले उल्लेख गरेको छ। संक्रमणबाट किसानले 1 अर्ब 30 करोड रुपैयाँ बराबरको क्षति बेहोरिसकेको विभागले जनाएको छ। कोशी, बागमती, लुम्बिनी, मधेस, कर्णाली र गण्डकी प्रदेशमा समेत संक्रमण देखिएको छ। कोशी प्रदेशका 12, मधेसका 8, गण्डकीको 1, कर्णालीको 1 र सुदूरपश्चिममा भने हालसम्म रोग पुष्टि हुन सकेको छैन। रोगका कारण गाई भैँसीको मृत्यु हुने, दुध र मासु उत्पादनमा ह्रास आउने, पशुको प्रजननमा समस्या देखिने, छाला उत्पादन घट्ने गर्दछ। लम्पी स्किन संक्रमण विरुद्ध 3 प्रदेशका 5 लाख स्वास्थ्य पशुमा खोप लगाइएको छ। कोशीमा 3,12,000, मधेसमा 1,67,000 र लुम्बिनीमा 21,462 पशुलाई खोप लगाइएको हो। अविरल वर्षासँगै आएको हावाहुरीले मकै बालीमा क्षति गरेपछि भोजपुरका किसान चिन्तामा परेका छन्। थन्क्याउने बेला भएको मकै हावाहुरीले लडाएपछि किसान चिन्तामा परेका हुन्। मकै सखा पारेर हावाले ढालेको किसानहरूको भनाइ छ। भर्खरै दाना पस्दै गरेको मकै लडेपछि पशु चौपायालाई दिनुपर्ने अवस्था रहेको किसानको भनाइ छ। फौजी किरा, बाँदर लगायत विभिन्न जङ्गली जनावरले समेत मकै बालीमा क्षति पुर्याउँदै आएको कृषकहरूको भनाइ छ।
क्षति नै गऱ्यो यस्तो। यो ठ्याक्क अब भाँच्ने थन्काउने बेला भएको मकै चाहिँ हावाले खतमै बनायो। यो कोदो रोपेर भर्खर भर्खर मात्रै सकेको थियो। यतातिर तपाईँहरू हेर्न सक्नुहुन्छ, काहीँ पनि यो चाहिँ बाँकी रहेन। यस्तो अब यो उठाइजाने बेला भएको भए पनि एउटा हुन्थ्यो, अब पाकेको कमै हुन्थ्यो, अलिक पाक्नलाई बाँकी नै थिए। अलिक कल्ले कल्ले मकै चाहिँ तपाईँको यस्तो बनाइदियो। बाँदरबाट उम्काएको मकै अब हावाले यस्तो बनाइदियो।
दावा, बोखिम, मझौले, चोलन्ती, गोगने, तिम्मा, श्यामाशिला लगायत जिल्लाको विभिन्न स्थानमा वर्षा र हावाहुरीले मकै बाली क्षति पुर्याएको छ। भोजपुरमा धान पछिको दोस्रो प्रमुख खाद्य बालीका रूपमा मकै बालीलाई लिने गरिन्छ। हरेक वर्ष मकै बालीमा विभिन्न कारणले क्षति हुँदै आएकाले मकैको उत्पादन घट्दै गएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। जिल्लाको 9वटै स्थानीय तहमा मकै खेती हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
दशौं राष्ट्र खेलकुद मिति बारम्बार सर्दा तयारीमा अन्यल। हो, अब यस्तै न्युज पढ्दै तपाईँले जित्न सक्नुहुन्छ 50 लाख रुपियाँसम्म। राजधानी पत्रिकाले ल्याएको छ राजधानी ग्राहक योजना, जसमा बम्पर उपहार रहेको छ 50 लाख। र त्यति मात्रै होइन, साथसाथै हरेक हप्ता 20 जना लकी विनरले 5,000, हरेक महिना 10 जना लकी विनरले 50,000, थर्ड बम्पर प्राइजमा रहेको छ 5 जनालाई 1 लाख रुपियाँ, सेकेन्ड बम्पर प्राइजमा रहेको छ 1 जनालाई 5 लाख रुपियाँ र फाइनली फर्स्ट बम्पर प्राइजमा रहेको छ 50 लाख रुपियाँ। है, ढिला नगर्नुहोस्, आजै राजधानी पत्रिका किन्नुहोस् र आफ्नो भाग्य चम्काउनुहोस्।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
पशुपति क्षेत्र विकास कोषको जग्गाबारे संसदीय समितिको चासो। भदौ 15 गतेभित्र सम्पूर्ण विवरण उपलब्ध गराउन पशुपति विकास कोषलाई निर्देशन।
कार्यान्वयन पक्षप्रति जति निर्णय गर्नुभयो त्यो कार्यान्वयन भयो कि भएन?
सप्तरीमा प्रहरीको गोली प्रहारबाट मृत्यु भएको घटनामा उच्चस्तरीय छानबिनका लागि पहल गर्ने सहमति। मृतकका आफन्त शव बुझ्न सहमत। विद्यालय शिक्षा विधेयक समितिमा रोकिएकोमा माओवादी अध्यक्ष दाहालको आपत्ति, छिटो पारित गर्न माग।
आयोगको प्रतिवेदन कार्यान्वयनमा लगियोस्।
पर्वतका 31वटा सामुदायिक विद्यालयमा विद्यार्थी संख्या 0। राजनीतिक दबावले समायोजन गर्न स्थानीय तहको आनाकानी।
व्यवस्था नजिकको विद्यालयमा व्यवस्था गरेको अवस्था छ।
बागलुङ सदरमुकाममा संग्रहालय नै निर्माण गरेर शालिग्राम संरक्षणको पहल। संग्रहालयले धार्मिक पर्यटक समेत लोभ्याउँदै।
अद्भुत, एकदमै आनन्द लाग्यो।
अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा भारतमाथि थप 25% भन्सार शुल्क घोषणा। अमेरिकाको निर्णय अनुचित र तर्कहीन भएको भारतको प्रतिक्रिया। र काठमाडौँ गोर्खाजको मुख्य प्रशिक्षक मोन्टी देसाई काठमाडौँ आइपुगे। एनपीएलको दोस्रो सिजनका लागि आफू निकै उत्साहित भएको।
And same goes for us. I'm excited.
अबको पालो दुनियाँको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग शिखर सम्मेलन हुने सम्भावना रहेको बताएका छन्। आफ्ना दूत Steve Witkoff र रुसी राष्ट्रपति Putin बीच वार्तापछि ट्रम्पले white हाउसमा पत्रकारहरूसँग दुवै नेताबीच शिखर बैठकको धेरै राम्रो सम्भावना रहेको जानकारी दिएका हुन्।
Muito boas com o presidente Putin e há uma boa chance de que possamos encerrar essa fase, chegar ao final desse caminho. O caminho foi e continua sendo mas há uma boa chance de que haja uma reunião muito em breve.
white हाउसले रुसले अमेरिकी राष्ट्रपतिसँग भेट्ने इच्छा व्यक्त गरेको र ट्रम्प राष्ट्रपति पुटिन तथा Zelensky दुवैसँग भेट्न खुल्ला रहेको जनाएको छ।
O encontro, porém, segundo funcionários americanos, não evitará sanções aos países que comprarem petróleo e armas da Rússia.
क्रेमलिनले पनि मस्कोमा भएको रचनात्मक वार्ताका क्रममा दुवै पक्षले सकारात्मक सन्देश आदान प्रदान गरेको जानकारी दिएको छ।
Os Estados Unidos, a Europa e o G7 contra a Rússia. As relações entre Moscou e Washington estão tensas desde a semana passada, depois que Trump enviou dois submarinos nucleares.
अबको पालो avenues at sports. Nepal Premier League NPL को दोस्रो सिजनका लागि काठमाडौँ गोर्खाजको मुख्य प्रशिक्षक नियुक्त भएका मोन्टी देसाई नेपाल आएका छन्। बिहिबार नेपाल आएका मुख्य प्रशिक्षक मोन्टीलाई काठमाडौँ गोर्खाजका पदाधिकारीले त्रिभुवन विमानस्थलमा स्वागत गरेका छन्। दोस्रो संस्करणको एनपीएलको अक्सनका लागि मोन्टी नेपाल आएका हुन्। नेपाल आएपछि विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै काठमाडौँ गोर्खाजको मुख्य प्रशिक्षक मोन्टीले एनपीएलको दोस्रो सिजनका लागि आफू निकै उत्साहित भएको प्रतिक्रिया दिए।
I'll still be contributing to the country is the way I look at it. And Kathmandu Gorkhas family is an exciting journey. Looking forward to working with them Bringing in some new faces from this mini auction, and hopefully we are able to build the team which will compete. Start with compete. I know that Kathmandu Gorkhas finished position 5 last year in NPL 1 season, and this is season 2. There's a lot of planning which is happening. All 8 franchises will be obviously working very hard for it.
एनपीएलको दोस्रो सिजनका लागि क्यानले आगामी श्रावण 24 गते शनिबार खेलाडी मिनी अक्सनको मिति तय गरेको छ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोर फिट पाइप भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं हिलटेक छ साथमा।
हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakhushi.
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफूलाई थुनामुक्त गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका छन्। रवि सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण लगायत अभियोगमा रूपन्देही कारागारमा थुनामा छन्। बाढी पूर्वानुमान महाशाखाले आज देशका विभिन्न स्थानमा बाढी आउन सक्ने र त्यसले जोखिम निम्त्याउन सक्ने भनी सतर्कता सूचना जारी गरेको छ। बाढी महाशाखाका अनुसार आज बिहान मापन गर्दा कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली, कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको बहाव सतर्कता तहभन्दा तलै भए पनि बढ्ने सम्भावना छ। प्रधानमन्त्री केपी ओलीसँग एसियन पूर्वाधार लगानी ब्याङ्कका अध्यक्ष जिन लिम्बुनले आज शिष्टाचार भेट गरेका छन्। तुर्कमेनिस्तानको आवाजामा जारी भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनका क्रममा द्विपक्षीय हितबारे छलफल भएको हो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। भेटमा वैकल्पिक राजनीतिक शक्ति निर्माण, सुशासन र समृद्धि लगायतका विषयमा छलफल भएको भट्टराईले जानकारी दिएका छन्।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोर फिट पाइप भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं हिलटेक छ साथमा।
हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा बदलिरही देशका विभिन्न भागमा छिटपुट तथा मध्यम वर्षा भयो। आज राति मध्य प्रदेश लगायत कोशी, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। मध्य प्रदेश र कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।
Avenues at 7 को साथमा।
Kesh King Ayurvedic anti hairfall shampoo अब लहराउने छ।